फागुन २१ को राजनीतिक सुनामी र बालेन फ्याक्टर। नमस्ते, म विवेक लोप्चन, उज्यालो नेटवर्कको विशेष प्रस्तुति उज्यालो विशेषमा तपाईलाई हार्दिक स्वागत छ। के नेपाली राजनीतिमा एउटा युगको अन्त्य भएर अर्को युग सुरु भएको हो? के हिजोसम्मका महाशक्तिहरू अब इतिहासको पानामा मात्र सीमित हुनेछन्? फागुन २१ गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मत परिणामले केवल अङ्क मात्र परिवर्तन गरेको छैन, यसले नेपाली राजनीतिको मनोविज्ञान नै उल्टाइदिएको छ। आजको उज्यालो विशेषमा हामी केवल कसले जित्यो र कसले हार्यो भन्ने मात्र चर्चा गर्ने छैनौँ, बरु यो नतिजाको भित्री सतहमा पुगेर ती तिता सत्यहरूको खोजी गर्नेछौँ जुन धेरैलाई सुन्न निकै कठिन हुन सक्छ। आजको बहस के यो नयाँ दलको जित हो वा केवल एकजना व्यक्तिको लोकप्रियतामा सवार भएको एउटा संयोग? मसँगै रहनुहोला। निर्वाचनको परिणाम आउने क्रम अझै जारी छ, तर नतिजाहरूले पुराना दलहरूको निद हराम गरिदिएको छ। अहिलेसम्मको अपडेट अनुसार आधा दर्जनभन्दा बढी पार्टीका सभापति र अध्यक्षहरू संसदको गेट बाहिर रोकिन पुगेका छन्। सबैभन्दा स्तब्ध पार्ने दृश्य झापा 5 मा देखियो। एमाले अध्यक्ष केपी शर्मा ओली, जो विकास र समृद्धिका संवाहक भएको दावी गर्दथे, उनलाई रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 49,614 मतको विशाल अन्तरले हराइदिए। बालेनले 68,348 मत ल्याउँदा देशकै ठूलो पार्टीको अध्यक्ष केवल 18,734 मतमा खुम्चनु कुनै सामान्य घटना होइन। यस्तै नियति काङ्ग्रेस सभापति गगन थापाले सर्लाही 4मा भोग्नु पर्यो, जहाँ उनी रासोपाकै अमरेश सिंहसँग 12,000 भन्दा बढी मतले पराजित भए। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र काठमाडौँ 3मा कुलमान घिसिङको हारले पनि यो देखाउँछ कि जनताले अब पुराना र चर्चित अनुहार भन्दैमा आँखा चिम्लेर भोट हाल्ने छैनन्। मधेसका हस्तीहरू उपेन्द्र यादव, राजेन्द्र महतो र सीके राउतको हारले त झन मधेसको राजनीतिमा समेत नयाँ शक्ति हाबी भएको प्रमाणित गरिदिएको छ। यसबीचमा रवि लामिछाने, प्रचण्ड र हर्क साम्पाङले मात्र आफ्नो अस्तित्व जोगाउन सफल भएका छन्। यो परिणामलाई हेरेर धेरैले भनिरहेका छन् रासोपाले देश खायो, तर के साँच्चै रासोपाको सङ्गठनात्मक शक्ति हो त? मेरो नजरमा सत्य निकै तितो छ। अहिले घन्टी चिन्हमा परेको करोडभन्दा बढी मत वास्तवमा रासोपाका उम्मेद्वारहरूको मत नै होइन, ती सबै बालेन्द्र शाह बालेनका मत हुन्। बालेनले काठमाडौँको मेयर हुँदा जुन सामाजिक सञ्जालमा एउटा आशको सञ्चार गरे, त्यसैको फल आज रासोपाका उम्मेद्वारहरूले खाइरहेका छन्। प्रष्ट शब्दमा भन्नुपर्दा यदि यो निर्वाचनमा बालेन शाहको क्रेज र उनको समर्थन हुँदैन थियो भने आज जित्ने कतिपय रासोपाका उम्मेद्वारहरूको जमानत जफत हुन्थ्यो। जनताले उम्मेद्वारको योग्यता, क्षमता वा उनीहरूको भिजन हेरेका छैनन्। उनीहरूले त केवल बालेनको टोली र नयाँ भन्ने नाममा घन्टीमा औँला छाप हानेका छन्। यो सामाजिक सञ्जालको अल्गोरिदमले सिर्जना गरेको एउटा लहर हो जुन स्थायी हुने कुनै ग्यारेन्टी छैन। अर्कोतर्फ गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जितले के देखाउँछ भने जनतामा अझै पनि नेपाली कम्युनिस्ट पार्टीप्रति एउटा भरोसा बाँकी छ। 2074 सालमा पहिलो र दोस्रो शक्ति बनेका काङ्ग्रेस र एमालेको यो हालत हुनुमा उनीहरूको आफ्नै दम्भ जिम्मेवार छ। केपी ओलीको अहङ्कार र गगन थापाहरूको गफ भन्दा जनताले परिणाम खोजेका थिए, तर नतिजा के आयो? नयाँ दल रासोपा मौलायो। पुराना दलहरूका लागि यो साँच्ची नै अन्तिम मौका हो। यदि उनीहरूले आफ्ना आचरण र कार्यशैली सुधारेनन् भने यो परिवर्तनको सुनामीले उनीहरूलाई पूर्ण रूपमा बढारेर लैजानेछ र नयाँ दल रासोपाका लागि पनि यो एउटा चेतावनी हो। बालेनको नाममा पाएको यो उधारो मतलाई यदि उनीहरूले संसदमा पुगेर काममा बदल्न सकेनन् भने अर्को पटक जनताले उनीहरूलाई पनि यसरी नै सडकमा पछार्नेछन्। अबको बाटो कामको हो, नामको मात्र होइन। सत्ताको खेलमा को आउँछ को जान्छ त्यो ठुलो कुरा होइन। ठुलो कुरा त यो हो कि नेपाली जनताले अब परिणाम खोज्न थालेका छन्। फागुन २१ को यो जनादेशले स्पष्ट पारेको छ, अब राजनीति फेसबुकको भिडियो र भाषणले मात्र चल्दैन। नयाँको लागि यो एउटा ठुलो अग्नि परीक्षा हो भने पुरानोको लागि अस्तित्व जोगाउने अन्तिम लडाईँ। अब हेर्न यो छ कि रासोपाको सरकारले जनताको यो विश्वासलाई कति सम्बोधन गर्ला।